दर्शकहरूले टफ टक कुनै दुर्गम पहाडमा बसेर हेर्दै हुनुहुन्छ भने तिनले घर अगाडि एउटा छानो जस्तो डिस्क हाले हुन्छ, अथवा कसैले केबलबाटै हेरिरहेछ भने पनि त्यो केबल सर्भिस दिने मान्छेले सेटेलाइटबाट सिग्नल रिसिभ गरेर हुन्छ, अथवा नेपाली टेलिभिजन्सहरूले अथवा यहाँका अरू केबल टिभी, डिजिटल टिभीको सेवा दिनेहरूले कुनै मुलुकको सेटेलाइटलाई पैसा तिर्छन्, त्यो प्रोग्रामहरू सेटेलाइटमा अपलिङ्क गर्छन्, सेटेलाइटले त्यसलाई हामीसँग पहुँच पुर्याउनलाई योगदान पुर्याउँछ। हामी आजको दिनमा यो मौसम हेर्ने मात्रै अथवा यहाँको प्राकृतिक अवस्था बुझ्ने मात्रै सेटेलाइट बनाइरहेछौँ। हामी त करोडौँ खर्च त फेरि त्यो विदेशी संस्था सेटेलाइटलाई दिइरहेछौँ। त्यो लेभलमा पुग्नको लागि चाहिँ मैले सोध्नु हतार नहोला जस्तो लाग्छ। कहिलेसम्म पुग्छौँ होला? त्यो यात्रा कति लामो छ, कति कष्टकर छ, कति महत्त्वाकांक्षी छ हाम्रो लागि?
एकदम लामो यात्रा छ हजुर। अहिले धेरै लामो यात्रा, किनभने एम्बिसियस एक किसिमले हो पनि, किनभने मैले भनिहालेँ कि मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ अन्टरप्रेनरसिप होइन एकदम छ, मान्छेहरूसँग दिमाग पनि छ, तर तपाईँको वातावरण चाहिँ अलिक अप्ठ्यारो छ कि काम गर्नु, वर्किङ ह्याबिट्सहरू पनि अलिक फरक छ।
धेरै लामो यात्रा छ, धेरै महत्त्वाकांक्षी पनि, धेरै एम्बिसियस पनि हो।
जापान र कोरिया जस्तो तपाईँको रात दिन काम गर्न अवस्था पनि छैन।
रात दिन काम गर्न सक्दैनन्।
तपाईँको त्यही अनुसारको सेक्युरिटी चाहियो, त्यही अनुसारको point A to point B जानलाई ठाउँ चाहियो होइन। कस्तो छ भने त्यहाँ तिनीहरूको it's very interesting है, यो मैले भन्नु खोजेको चाहिँ सेटेलाइटसँग अलिकति फरक भयो, कल्चरको कुरा भयो।
हो हो हो, Please please.
कल्चरमा चाहिँ के छ भने सानोमा हामीले चाहिँ राम्रो मार्क्स ल्यायो भने चाहिँ तँ एकदम ट्यालेन्टेड रहेछस् भन्छ होइन, उतातिर चाहिँ धेरै मिहिनेत गरिस् है भन्छ, त्यति मात्रै फरक, धेरै मिहिनेत गर्यो। कल्चरमै त्यही छ कि मिहिनेत गऱ्यो भने, जे गर्यो भने, समय दियो भने गर्न सक्छस् भन्ने छ।
त्यो कल्चरभन्दा फेरि यता रियलिस्टिक साइडमा जोडिएर आउँदाखेरि चाहिँ त्यो यात्रा लामो छ, तर कति लामो छ, कति कष्टकर छ, कति धेरै एम्बिसियस छ, त्यसलाई अझै ब्रेकडाउन गरिदिनुहुन्छ?
अगाडि बढौँ अब।
तपाईँ एउटा यङ भइकन धेरै पोजिटिभ सोच्दाखेरि पनि त्यो कति समय जति लाग्छ होला त्यो लेभलमा पुग्नलाई?
हजुर, अब हामीले टार्गेट गर्न सक्छौँ होला 2030, 2035 है। तर कस्तो छ भने तपाईँको समय, मैले फेरि ब्याक टु कल्चरै आएँ, तपाईँलाई उता 80% समय मेरो काममा खर्च हुन्छ भने होइन, 20% चाहिँ तपाईँको डे टु डे मेन्टेनेन्समा जान्छ। नेपालमा ठ्याक्क उल्टो छ, 80% चाहिँ मेरो मेन्टेनेन्समा जान्छ, पर्सनल रिलेसन मिलाउनु पर्ने, अब त्यसपछि अगाडि बढ्नुपर्ने ठाउँ, एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई समयमा पुग्नै गाह्रो छ।
मेन्टेनेन्समा जान्छ।
तपाईँ भनेपछि 1 घन्टा अगाडि हिँड्नु पऱ्यो अथवा 2 घन्टा अगाडि हिँड्नु पऱ्यो, ठ्याक्क समय कति बज्छ भनेर थाहा हुँदैन होइन। हुलाकको सिस्टम हेर्नुहोस्, हुलाकमा म अस्ति मेरो सामान आउँदाखेरि हुलाकमै आएर पिकअप गर्नुपर्ने अरे, मेरो ठाउँसम्म नल्याइदिने अरे होइन। भोलि आइदिएन भने चाहिँ अब तपाईँको सामान हराउने अवस्था आउँछ। अब त्यस्तो गर्दाखेरि हर एकजनाको मान्छेको हेर्नु है, एकजना मान्छेको त्यति समय खर्च भइरहेछ भने हरेक देश हरेक मान्छेहरूको कति खर्च भइरह होला समय हो।
होइन, त्यो कल्चर अथवा हाम्रो परिवेश भयो, तर म अलिकति उत्साहित मात्रै हुन खोजेको।
मैले के भन्नु खोजेको भने चाहिँ त्यो कुरामा फिर्ता आउँदाखेरि एउटा प्रोजेक्ट जुन चाहिँ जापानमा 1 वर्ष लाग्ने हो भने, जुन चाहिँ हाम्रो प्रोजेक्ट 1 वर्षको भयो नि, यो 1.5 वर्षको 2 वर्षको प्रोजेक्ट चाहिँ खासमा एक्सटेन्डेड फर्म भएर अपरेसन फेज भएर 2 वर्ष 1.5 वर्ष लाग्यो हामीलाई बनाउन। तपाईँलाई लेट्स चाहिँ 1 वर्षको प्रोजेक्ट लाग्छ भने जापानमा यहाँ कति लाग्ने भयो त? तपाईँको त्यही 80-20 रेसियोले हेर्नुभयो भने त बढी लाग्ने भयो नि,
तपाईँको मुखबाट सुन्छु, कति वर्ष लाग्थ्यो नेपालमा आएको? 3-4 वर्षमा पुग्दैन थियो, 3-4 वर्ष लाग्थ्यो।
त्यही छ कि लाग्छ।
हामीले एउटा कदम चालिसक्यौँ, अरू दुई तिनवटा कारणहरू खोज्दै गयो भने तपाईँहरू जस्ता यङ साइन्टिस्ट पायनियरहरू पनि त्यस्तो युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, नास जस्तो संस्थाहरूले कोलाबरेट गर्न थालिसक्यो होइन।
हजुर,
तपाईँको चाहिँ डिजास्टरको लागि भनेर तपाईँले अहिले भन्नुभयो कुनै होइन, त्यहाँनिर अर्को स्टेसन बनाउन खोजिरहेछ भनेपछि त सम्भावनाहरू त धेरै छन् नि। अब त अलिकति कमिटमेन्ट चाहियो अथवा अलिकति भिजन चाहियो होइन।
सम्भावना हजुर।
तपाईँ के देख्नुहुन्छ अरू?
नेपालमा चाहिँ काम गर्न कहाँ चाहिँ अप्ठ्यारो छ भन्दाखेरि तपाईँको मान्छेसँगै अप्ठ्यारो छ कि, तर हामीले चाहिँ के गर्न सक्छौँ भने भिजन राख्यो हो, यो समयसम्म हामीले यत्रो खालको सेटेलाइट बनाउँछौँ भनेर भिजन राख्यो भने त्यही अनुसारको दक्ष जनशक्तिको छ भने चाहिँ हामीले त्यो ठाउँमा पुग्न सक्छौँ। र हामीले चाहिँ त्यही अनुसारको इन्भेस्टमेन्टहरू गर्ने भए चाहिँ गर्न सक्छौँ। तर क्वेसन चाहिँ के हो भने त्यो ठुलो सेटेलाइट नै चाहिन्छ र कत्रो ठुलो बनाउने भन्ने त्यो डिस्कसन नै सुरु भएको छैन कि अहिले।
ओके ओके, तर स्कोप त छ नि, स्कोप छ, स्कोप छ।
हजुर, स्कोप चाहिँ छ। हजुर,
ओके, अनि not necessarily भोलि मेरै देशको लागि मात्रै होइन, अरू देशका लागि पनि तपाईँले त्यहाँबाट बिजनेस पनि गर्न सक्नुहुन्छ होइन?
हो, सक्नुहुन्छ।
तर त्यसको लागि यी सबै कुरा गरिरहेको विषयमा चाहिँ अरू धेरै अनुसन्धान गर्नुपर्नेछ, अरू धेरै अघि तपाईँले भनेको वर्क कल्चर पनि डेभलप गर्नुपर्नेछ, अरू धेरै कमिटमेन्ट चाहियो, त्यो भिजन बनाउनु पर्यो। त्यसको लागि चाहिँ नेपालमा त्यो खालको वातावरण छ अथवा केही पूर्वाधारहरू छ?
सेटेलाइट स्पेसिफिक पूर्वाधार चाहिँ छैन होइन। सेटेलाइटको लागि अब हामीले साँच्चीकै सोच्ने हो भने मिसन डिजाइनसम्म गर्दाखेरि ल्यापटप र इन्टरनेट भए पुग्छ।
कति जरुरी छ?
ल्यापटप र इन्टरनेटसँग चाहिँ हामीले बनाउन सक्छौँ हो। त्यसपछि हामीले चाहिँ अब ब्रेडबोर्ड मोडल भन्छ, त्यो चाहिँ त्यो इन्जिनियरिङ मोडलभन्दा एक कदम पछाडि। त्यो गर्दाखेरि चाहिँ हामीलाई अब सामानहरू किन्नुपर्ने, इलेक्ट्रोनिक्सहरू सामानहरू किन्नुपर्ने अवस्था आउँछ, त्योसम्म पनि गर्न सकिन्छ होला हो। अब इन्जिनियरिङ मोडल बनाउँदाखेरि त सबै टेस्टिङहरू पनि नि, इन्भाइरोमेन्ट, त्यो स्पेस इन्भाइरोमेन्ट टेस्ट गर्नु पऱ्यो नि, त्यसको पूर्वाधारहरू चाहिँ अहिले छैन होइन। त्यसपछि त्यो टेस्टिङ गरेपछि चाहिँ अब कसरी हामीले यो सेटेलाइटलाई पुऱ्याउने, त्यो प्रक्षेपण गर्ने ठाउँसम्म, त्यसको पनि अब पूर्वाधारहरू छ कि छैन, कस्तो छ त लज, एक्सपोर्ट इम्पोर्टको लजहरू, त्योहरू सबै हेर्दै जानुपर्ने हुन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामीले फेरि यस्तो खालको सेटेलाइट नेपालमै गऱ्यौँ भने तर लाग्ला, धेरै समय लाग्ला, बिस्तारै त्यो अगाडि बढाउँदै बढाउँदै गयो भने, त्यसको पनि पूर्वाधार बनाउँदै गयो भने चाहिँ, अनि त्यसपछि पहिलो कदम चाहिँ यो लियो जापानमा बसेर, अब अर्को कदम चाहिँ हामीले नेपालमा लिन सक्यो भने र कदम चाल्दै गयो भने चाहिँ त्यही अनुसारको पूर्वाधार बनाउँदै जनशक्ति पनि बनाउँदै गयो होइन। र त्यो हामीले फेरि यसकै रिप्लिकेसन गर्न सक्यो भने र पठायो अरे, जस्ट फर सपोज है, यो चाहिँ मैले सोचेको मात्रै हुन्छ नै भन्ने चाहिँ छैन, गऱ्यो भने चाहिँ अब बाटो बन्यो, बाटो खुल्ला भयो, त्यसपछि चाहिँ हामीले अब सोच्न सक्छौँ कि अब अलिकति ठुलो गर्ने, अलिकति अब राम्रो खालको फोटो खिच्ने, कम्युनिकेसन गर्ने, त त्यो बेला मात्रै गर्न सक्छ कि हामीले त्यो सेकेन्ड सेटेलाइट लन्च गऱ्यो भने।
त्यसको लागि छुट्टै इन्स्टिट्युसन चाहिन्छ कि अहिले भएको नास्ट इटसेल्फ सफिसियन्ट हुन्छ कि के छ विदेशतिरको लर्निङ चाहिँ?
अब नाससँग पनि कोलाबोरेट गर्न सकिन्छ। अब हाम्रो 15वटा ग्राउन्ड स्टेसन भन्यो नि, भनेपछि 15वटा देश छ, 15वटा देशसँग हामीले भुटान, बङ्गलादेश, श्रीलङ्का, नेपाल क्लोज छ, कोलाबोरेटिभ एफर्टमा पनि जान सक्छ हामीले सेटेलाइट बनाउने हो भने।